ए
Good good good. ए ल ल।
ओहो, मकै
फाइनल्ली म छु मेरो बारीमा अनि म गर्दैछु आज पसिना बगाएर काम। अनि यहाँ हुनुहुन्छ यो लाइनमा मेरो श्रीमतीज्यू, यहाँ ट्याक्क लाएर मकैमा लाइनमा चाहिँ म लाइन बनाउँदैछु। अनि मेरो श्रीमतीज्यू चाहिँ यहाँनिर मकै लाइनमा हाल्दै हुनुहुन्छ। यस्तो राम्रोसँग ट्याक्क ट्याक्क लाएर आज यसपालि चाहिँ हामी हाइब्रिड मकै रोप्दैछौँ। अनि हाइब्रिड मकै चाहिँ अलिक धेरै फल्ने आशाको साथ हामी चाहिँ आज पसिना बगाउँदैछौँ।
यो चाहिँ हाम्रो साथीहरू छोरा बुहारी भाइ बुहारी। ल साथीहरू, welcome back to my YouTube channel Jyoti Karki Official. फेरि पनि आइसकेको छु नयाँ भिडियो एन्ड भ्लग लिएर। म पनि आरामै र सन्चै छु, हजुरहरू सम्पूर्ण सन्चै र आरामै हुनुहुन्छ होला भनी आशाको साथ भिडियो सुरु गर्न गइरहेको छु। सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। हामीले अब के कमी कमजोरी भिडियोमा के कमी कमजोरी छ भने हजुरहरूले सल्लाह सुझाव पनि दिनु होला है साथीहरू। अब चाहिँ हाम्रो भिडियो आजको हाम्रो भ्लग चाहिँ के रहेको छ भने हामी चाहिँ आज अब सबैको त मकै सकै उम्रिसक्यो होला होइन, हाम्रो चाहिँ अलिक ढिला भयो होइन चाहिँ। अनि उता मकै रोप्न जान लागेको सबजना परिवार आज बिहान बिहानै। अनि यहाँ चाहिँ काम बिगार्ने एकदम च्याम्पियन छ कि यिनीहरूको घरको दुईजना, फेरि दुईजना चाहिँ लास्ट मल सब पोखाएर मल सब
होइन है बाबा बाइक आइला बाइक बोल्न झन् नपर्ने
हो र
छोरी यहाँनिर
पर्बा अनि जरे
हो। ए मल पोखाउन त सब पोखेर रहेछ त नि मल त अलिअलि मात्र हो र
छोरी यहाँ ल्याउन,
अलिअलि मात्रै न अनि
थाप्नु छोरो।
होइन, अलि धेरै हो कि रिजान फटाउनु बोल्ने। तिमी चाहिँ
हो कि
बाबालाई पिट्नु पर्यो आज।
नै मेरो बाबालाई
मेरो बाबालाई जा लट्ठी ल्याएर रितु
के छ त पछाडि हेर्नु त
लट्ठी ल्याउनु त यहाँ बाबालाई पिट्नु पर्यो, कालेको बाबालाई
पिट्न लाग्यो भने म हानिदिने।
हान्छ। मम्मीलाई हान्ने त मम्मी ट्याक्क ट्याक्क पिट्ने हो कालेलाई। ल साथीहरू हेर्नु नि, आइस मल सब पोख्यो, अब टिप्दैछौँ। मल टिपेर हामी चाहिँ जानेछु बारीमा, एकैचोटि बारीमा टिप्छु देखाउँछ होइन त बुढा। हेर्नु त यता यता हेर्नु छिटो।
हेलो गाइज, यहाँ अलिकति बिहान बिहान काम बिग्रेको छ।
ओहो त्यो त नछर्नु न यार, पुग्दैन।
ड्रागनलाई हो त्यो
ड्रागन फल छ, ड्रागन फल छ।
अन्त हाम्रो चाहिँ साथीहरू यति मल पोख्यो साथीहरू। हाम्रो चाहिँ यहाँनिर ड्रागन पनि नि फल्छ भनेको कहिले फल्छ हो यो ड्रागन त?
खेतमा हाल्दै यसो पक्रिनु छोरी।
म त हेर्दा हेर्दा अचम्म भइसक्यो।
भर्खर एक वर्ष भएर रोपेको, धेरै आश गर्नु हुँदैन कि
फल्छ भन्थ्यो त चाँडै त्यही भएर
यसो फल्छ होला,
यो हाँगा सब काटेन भने त फल्दैन चाहिँ के।
काट्नुपर्छ।
अन्त हाम्रो चाहिँ ड्रागनहरू पनि यस्तो भइसक्यो होइन। ड्रागन चाहिँ उहाँ पनि छ, उता पर पनि छ, यहाँ चाहिँ यस्तो यस्तो भइसक्यो ड्रागन, तर फलेको छैन। किन हो, के गर्नुपर्ने हो? हजुरहरू ड्रागन खेती गरिरहनु भएको छ भने कसैले यसो भनिदिनु होला। अनि यहाँनिर त्यत्रो हाँगा यस्तो भइरहेछ, यस्तो भएर यहाँ झरेर यति तल आइसक्यो, यस्तो भइसक्यो, तर पनि फल्दैन। ओइ भाले ड्रागन पऱ्यो क्या हो? अनि यत्रो हुँदा पनि फल्दैन त, यत्रो हाँगा आएर यस्तो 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 गर्दा पनि फल्दैन। अनि यता चाहिँ बल्ल यस्तो यस्तो भइरह, अनि यता पनि छ, यस्तो भइसक्यो, तर पनि फल्दैन, के भयो? ल है साथीहरू, हाम्रो चाहिँ जान रेडी भइसक्यो, कोतालो सुदालो पनि बोकिसक्यो। यहाँ चाहिँ ट्रली बसी के भन्छ अरे, त्यस्तै पारेर रेडी के गोलमाल बाइकमा जस्तै सबजना हेर्नु न साथीहरू।
ट्रली बस होइन कि यो गोलमाल बाइक।
अहिले दिनु त हाम्रो यो फ्यामिली नअर्ने भइसक्यो बाइकमा। अनि गोलमाल बाइक त अब जान रेडी भइसक्यो। बाइकमा यस्तो प्याक छ, हजुरहरूलाई देखाउनु सम्भव पनि छैन। अब एकैतालमा बारीमा पुगेपछि देखाउँछु नि छु साथीहरू। ल है साथीहरू, ल है ल है ल है,
ल हामी चाहिँ जाँदैछौँ काम गर्नलाई।
हामी चाहिँ जाँदैछ गोलमाल बाइकमा जाँदैछ। हामी चाहिँ गोलमाल गोलमाल
मान्छेहरू चाहिँ काम गर्न जानलाई दुःखी हुन्छ र हामी चाहिँ काम गर्न जाँदाखेरि रमाइलो गर्नु लाग्छ।
रमाइलो ए हामीलाई जे गर्न रमाइलो रमाइलो।
चिल्लो खालको मान्छे हो, मरिजाने जिन्दगीमा त रमाइलो गर्नुपर्छ।
मान्छे भएपछि इन्जोय गर्नुपर्छ, जिन्दगीमा रमाइलो गर्नुपर्छ होइन। खास्सा ठुस्सा फास्सा ठुस्सा भएर के हिँड्नु, दुःखी भएर जहिले पनि नखोजेर के हिँड्नु होइन। जस्तो सुकै अवस्थामा खुसी हुन सक्नुपर्छ। दुःखमा नि खुसी हुनु पऱ्यो, खुसीमा झनै खुसी भयो होइन, हो क्या होइन?
सत्य कुरा हो।
मलाई चाहिँ त्यस्तो लाग्छ। ए हामी चाहिँ गोलमाल बाइकमा जाँदैछु फाइनली त्यही पनि।
दिदी लिएर आउनुलाई
ओहो त्यही दिदी घर माग्ने। फाइनली हामी चाहिँ बारीमा पुगिसक्यो। ओहो अस्ति तपाईँ जोत्ने बेला पनि जोत्या रहेछ त यहाँ। यता त मकै उम्रिसक्यो, यता नि भर्खर रोपेको रहेछ मकै चाहिँ। ओहो यो मकैले लास्ट धोका दिइरहेछ मलाई यार।
चाहिँ यहाँ बारीमा आइसकेको छु। बारी चाहिँ यही हो हाम्रो बारी चाहिँ। अब यहाँ ओर्लिनु पर्ने हुन्छ यो ट्रक गोलमालहरू। ए ल ल ल ल ल सबजना ओर्लिनु, ल सबैजना ओर्लिनु छिटो।
यो पनि धारा। ल
ल यहाँ गोल हाम्रो चाहिँ गोलमाल बाइक है साथीहरू। ओहो यत्रो दुबई दुबो रहेछ, कसरी टिप्नु?
छरेन दिदी, यो हाइब्रिड रोप्ला।
अनि हामी चाहिँ मेरो छोरो चाहिँ यहाँ काम गर्न रेडी भई टोपो लाग्छ एकछिनको लागि नाटकीले। अनि अब हाम्रो बारी यहाँदेखि यहाँ यहाँ यहाँसम्म छ। अब यो मकै सबै यसमा मकै रोप्नुपर्ने हुन्छ। कतिखेर भ्याउँछ हो साथीहरू थाहा छैन, पिर लागिसक्यो मलाई त।
हाम्रो मकै भदौमै रोप्ने हो,
अब यहाँनिर हामी मकै रोप्न सुरु गर्ने छ एकछिनमा। ल हाम्रो यहाँ ग्रुपहरू सब ओर्लिसक्यो साथीहरू।
अब साउनतिर पाक्छ होला।
म चाहिँ अब फाइनली सुरु
ल ल
मम्मी
भइसक्यो काम।
मकै रोप्न आएको यहाँ पारी।
मोबाइल दिनु त।
अनि ए मकै के छैन, ए मकै पनि छ रहेछ। अब चाहिँ यहाँ टक्क लगाएर मकै झिक्दैछु।
ल नत्र भए त अलिक ढिलो जाने भयो, खाना बनाइदिनु भनेर के कञ्चनलाई लिन आउँछु भनेर यहाँ मकै रोप्नु।
अनि त्यसपछि
ए ल ल
ओहो मकै बिउ कति धेरै छ क्या हो?
छैन, 1 किलो हो जम्मा।
खरिदिनु त अलिकता,
कहाँ मकै बिउ कहाँ छ त खोइ? ए यो यता आउनु त्यहाँबाट
यो मुनिको अर्को प्लास्टिक पाल पऱ्यो
खरिदिनु त अलिकता।
अब किन सक्सक भएको छ र नजान्नु। अहिले चाहिँ सक्सक भइरहेको साथीहरू। यताबाट खिच नि,
खरिदिनु त।
यता अगाडिबाट खिच, बरु मकै काट्दिनु।
हलम बाबु ने हलम हलम।
उस्तो छ, उताबाट बोक्नु आउँछ
ल अब के गरेर खिचडी सुरुमा चाहिँ यताबाट रोपिन्छ साथीहरू हामी। यहाँ हाम्रो बारीमा चाहिँ यत्रो घर पनि बन्दैछ यहाँ छिमेकीमा। यता पनि सब घर छ, बाटो छ। अनि यता चाहिँ बारी। अनि हाम्रो बारी चाहिँ हामीले चाहिँ मान्छेलाई लगाउनु दिएको थियो। अब यसपालिदेखि चाहिँ आफै लगाउने भनेर अनि मकै रोप्न लगाएको। अनि यहाँदेखि रोप्न पर्यो। उहाँ पर चाहिँ मान्छेको यहाँ माथिल्लो घरमा ऊ रहेछ, यो पानी आएर हिलो पनि भएको रहेछ। त्यहाँ चाहिँ मकै रोप्न नमिल्ने हो क्या हो। ल साथीहरू हामी चाहिँ रोप्न सुरु गरिसक्यौँ। यहाँ मान्छेको मकै त यस्तो भइसकेछ हेर्नु न साथीहरू, यति राम्रो भएर नि मकैको घोका पनि पलाउनु, जुङ्गा पनि निक्लिसकेछ। हाम्रो चाहिँ कहिले कहिले यस्तो हुने त अनि मकै बुढा।
हाम्रो यो भइहाल्छ नि,
हाम्रो त भर्खर रोप्न लागेको छ, तर हरियो मकैहरू ढेँडो खानु चाहिँ मस्त हुन्छ है। ल
आफूले गऱ्यो भने त। मकै खोइ सुमन,
सबैको मकै फलिसक्यो दाइ, हाम्रो मात्रै के हुन्छ कि नहोला। पानीले गर्न गरे नि
अब अर्को योभन्दा पछाडि धान सान रोप्ने खेती गर्ने भए भए त अलिक ढिला हुन्थ्यो। अब हाम्रो त मकै रोप्ने भएपछि भदौमै रोप्ने हो फेरि।
ड्याङ बनाएर दबाई छर्नलाई यति गर्न सजिलो हुन्छ कि दाइ। अहिलेको के गर्नु, दबाई नछर्नु नहुने जे पनि। इतुर भएको छैन, किरा लागिहाल्छ।
बहिनी हाल्न सुरु गर्छु यो।
के त नआउनु फेरि यहाँ लाइन हाल्ने रिचुर्काले काम चाहिँ फेरि यो हो नि, फेरि यो ड्याङ सार्ने
हावाहुरी अहिले तिमीहरू दुईजनाको काम चाहिँ फेरि।
म त खन्नी खरे।
अनि मम्मीको काम चाहिँ बिउ हाल्ने, बाबाले पुर्ने। त्यहाँ त हिलो भयो कि हिलो गरेर के गरे होला कि? त्यस्तो छ साथीहरू, के गर्नु, हामी पारीबाट आउनुपर्छ। खासै हामी त यहाँ उ गर्दैन। अनि यहाँ चाहिँ यस्तो हिलो, यो हिलो मकै रोप्नु मिल्छ त बुढा? कहाँबाट आयो त्यत्रो पानी यार?
खुल्ला रहेछ।
माथिबाट झर्दैन, डाइरेक्ट यता आए जस्तो सब बढी भएर कस्तो हिलो भइरहेको छ साथीहरू यार। यो हिलोमा के रोप्नु र मकै बुढा? हिलोमा रोप्दिनु हो सानो। हाम्रो चाहिँ यस्तो उस भइसक्यो। तेरो कहिले भ्याउने हो साथीहरू यार, म त आत्तिसक्यो काम गर्न। अलि म अलि आत्तिया जस्तो भइरहेको है आज त। छोड न छोरी। ल हाम्रो चाहिँ यहाँ सुरु काम पनि सुरु भइसक्यो। खोइ त्यो खोलिदिनु त बुढा।
म चाहिँ खन्ने मान्छे भन्नु न।
म चाहिँ बिउ हाल्ने मान्छे। तिमीहरू दुईजना पुर्दै आइज हो बाबा, यिनीहरू
के पुर्दै आउने।
पुरेपछि पो त अनि सजिलो हुन्छ त यार, पुर्दै आउँछ अनि फेरि डोरी सार्नु त कति ठुलो कुरो त अनि। उहाँ पुगिसक्यो। उफ यता एकजना बौला काले बौला हो। ओइ त्यो मल सकाइस भने तँलाई बाबा यस्तो पिल्छ काले। यहाँ तँलाई यहाँनिर यत्रो यहाँ लाउनु पुग्दैन अनि त्यही भएर। साथीहरू यत्रो धेरै रोप्न पर्छ। अब मकै रोप्न थालेको हामी चाहिँ यहाँनिर बिउ पनि छ। अब म चाहिँ बिउ हाल्ने मान्छे, अब बिउ हाल्न थालेको है साथीहरू। हजुरहरू सबैजनाले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। ल आउनु न हौ। अब म चाहिँ बिउ हाल्न पर्छ। अनि उहाँ बुढा चाहिँ उहाँ पर पुगिसक्यो। अहिले मलाई एकछिनमा ढुङ्गाले हान्ने बेला भइसक्यो। अनि अब म नि काम गर्नुतिर लाग्ने छु साथीहरू। अब यहाँ मकै छर्ने बेलामा सुरुमा मल पनि छर्न पर्ने रे, अनि त्यहाँ मल छर्दै हुनुहुन्छ बुढो चाहिँ। अनि यो बच्चाहरू हेर, ऊ आपा त्यसलाई डिजे हेर त कुकुरले आज मार्यो कालेलाई मार्यो। यता आइज, यता यता आइज, यता आइज के छिरो छोरो। तिनीहरू पनि बच्चादेखि मन पराउँदो रहेछ। तिनीहरू पनि पुरै खेल्दैछ बच्चाहरूलाई, कालेसँग खेल्दैछ, कालेलाई जिस्काउँदैछ। तिमीहरूलाई फकाएर लगेर त्यसले घरमा गएपछि टोक्छ। रिजन रिजन तिमीहरूलाई फकाइ फकाइ लगेर टोक्न लान थाल्यो त्यो दुइटाले। ल ल आयो आयो। कुकुरले नि लो जिस्काएर हेर्नु तिनीहरूलाई त फेरि। बच्चाहरूलाई चाहिँ फेरि बच्चाहरूसँग मन पराउँछ कुकुरहरू चाहिँ है, जे गर्नु।
ओए बारी बाँझो भयो, छोडिदे भाइ।
ए त्यहाँलाई घर पुऱ्याइदिउँ न। म चाहिँ कस्तो लागिरहेको बुढा तपाईँलाई?
एकदम रमाइलो।
म चाहिँ बुढासँग अरे त यहाँ मकैको बिउ ऊ बोक्न आइज त। ल सुरु भयो साथीहरू मकै रोप्नलाई। ओ एकै ठाउँ दुइटा झरेछ यार। ए बिउ
फरक फरक हालै जुना करिब करिब 50 सेन्टिमिटरको।
यतिमा होइन बुढा, दुई पोट ड्याङ्गो कता हालेर जान्छु।
अँ हो, त्यति फरक। त्योभन्दा अलि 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 पातलो बाक्लो हाल्नु, माता अलिक बाक्लो हाल्नु, त्यतिमा हाल्नु।
ल यति यति
हो, धेरै बाक्लो पातलो भयो लाठी।
होइन हुन्छ कि बुढा, यति धेरै उयो कस्तो राम्रो हुन्छ बुढा।
कोही उमार नउम्रिनु सक्छ के जम्मा जम्मी खै कति भयो
ल ल यति भयो, अब यताबाट हाल्छु।
थोरै थोरै बाक्लो बनाउनु।
ल गफ गर्दा गर्नु न हो बुढा।
हो त्यति। ल गाइजहरू, हामीले चाहिँ योभन्दा अगाडि चाहिँ यो बारी मान्छेलाई ठेक्कामा दिएको थियौँ होइन,
मैले भनिसकेँ साथीहरूलाई।
हो। अब अहिले चाहिँ आफैले रोप्न खोजेको यसपालि चाहिँ।
ढेँडो खानलाई हुन्छ नि बुढा आफ्नो रोप्यो भने। ल साथीहरू के गर्नु, अलिअलि त दुःख पनि गर्नुपर्छ। दुःख गरेपछि मात्रै मान्छेलाई सुख मिल्छ, नत्र भने त्यतिकै हात बाँधेर बसेर मात्र त अनि कहाँबाट आउँछ त अनि खानालाई। खानाको लागि दुःख गर्नुपर्छ, दुःख गरेपछि मात्र सुख हुन्छ। यहाँ ल्याऊ छोरी, यहाँ ल्याऊ हात हातमा। अनि हामी चाहिँ यहाँ कहिले रोपेर भ्याउनु, रोप्दैछ।
तिमी जान्दैन
जाँदैन छोरो हो। अँ त्यसरी झ्याप झ्यापाएर पुर्न, झ्याप्पै झ्यापाएर हो, राम्रोसँग बसेर। अब सबजना काम गर्न सिकाउनु पऱ्यो, छोरालाई नि काम गर्न सिकाउनु पऱ्यो नि त, छोराछोरीलाई नि। अहिलेदेखि काम गर्न बच्चादेखि सिकायो भने पो भोलि पर्सि जे काममा पनि पर्फेक्ट हुन्छ त बाबा जस्तै, होइन बाबा? हो त। अहिलेदेखि सिकायो भने भोलि पर्सि बच्चाहरू छोराछोरी पनि पर्फेक्ट हुन्छ, बाबा जस्तै जे काममा पनि कमी हुँदैन। मकैको बिउ पनि दुई
यहाँ त यो माटो त कस्तो हिलो भइरहेको थियो, हिजो त आज उभानो भइसक्यो।
हजुर मलिलो माटो के हो, सुक्खालो सुक्खबारी के भन्छ होला। हजुर ओ ओ त्यसलाई मारेको, त्यसलाई लिएर आइज न ओइ। मेरो छोरा चाहिँ के गर्नु, बच्चाहरू नचढ्दा नचढ भने मान्दैन।
अघिदेखि कुकुरसँग चलेखा चलेखा, कुकुर भनेपछि त्यसलाई फेरि यता त उम्रिँदैन होला यार चिसोमा त। उम्रिन्छ अरे। उताबाट आदेश आएपछि के गर्नु साथीहरू, रोप्नै पर्यो, रोप्नै पर्यो। अब के गर्नु, बिउ सक्यो बिउ। बसेर राम्रोसँग गर्नु नि छोरी, हातले गरे नि हुन्छ बरु। मलाई चाहिँ एउटा जाबी जस्तो चाहियो कि यार। ट्र्याक्टरले सक सक गरेर चाहिँ यहाँ पुगिसक्यो मान्छेहरूको चाहिँ यता। ओए यता के अरे यो धानमा कुलो लाग्छ होइन? हजुर के लाग्दैन त?
यहाँ लाग्छ यो मोटर
अँ अनि त्यो उ त्यहाँ कुलो आएको चाहिँ के को त, कसको त यो टोइलेट? यही यहाँ काम गर्नेहरूको होला यो टोइलेट होइन त। अन्त मकैहरू यत्रो धानहरू यस्तो दामी। अनि चाहिँ हाम्रो चाहिँ यस्तो छ साथीहरू, यस्तो बारी यता यहाँ गोदामको यहाँ यस्तो दामी, यता पनि घरै घर घरै घरको बिचमा छ हाम्रो बारी चाहिँ होइन बुढा।
यस।
ल साथीहरू हामी चाहिँ काम गर्दै र लास्ट अब हेर्दै गर्नु होला। हाम्रो चाहिँ यही हो कामहरू आजको भ्लग।
फाइनल्ली म छु मेरो बारीमा अनि म गर्दैछु आज पसिना बगाएर काम। अनि यहाँ हुनुहुन्छ यो लाइनमा मेरो श्रीमतीज्यू, यहाँ ट्याक्क लाएर मकैमा लाइनमा चाहिँ म लाइन बनाउँदैछु। अनि मेरो श्रीमतीज्यू चाहिँ यहाँनिर मकै लाइनमा हाल्दै हुनुहुन्छ यस्तो राम्रोसँग ट्याक्क ट्याक्क लाएर। आज यसपालि चाहिँ हामी हाइब्रिड मकै रोप्दैछौँ अनि हाइब्रिड मकै चाहिँ अलिक धेरै फल्ने आशाको साथ हामी चाहिँ आज पसिना बगाउँदैछौँ।
ऊ त्यो हाम्रो फाइनली हाम्रो छोरा बुहारी न भाइ बुहारी छोरा बुहारी रे,
फाइनली हाम्रो यहाँनिर चाहिँ भाइ बुहारी पनि आए, सालो बाबु र सालो बाबुको श्रीमतीज्यू पनि आइसक्नु भएको छ। Welcome गर्न चाहन्छु उनीहरूलाई पनि। अनि हामीलाई काममा सघाउन आउनुभएको छ।
हाम्रो भाइ बुहारी चाहिँ जे भने पनि मान्छे हाम्रो भाइहरू चाहिँ है, दिदीहरूलाई कति माया गर्छ नि त। ल है म चाहिँ यहाँ यत्रो बारीमा आत्तिएर यहाँ भाइ र बुहारीलाई बोलाएको, भाइ र बुहारी तोफान आइहाल्यो कि फेरि। ओहो अँ ल ल यहाँ बिउ हाल त ल।
मकै हालेर पुर्ने मात्रै हो,
त्यो माइजूले किन छ यस्तो भुत जस्तो
किन रोपेर त मकै अनि यतिको अब यहाँ पनि घर बनिहाल्छ यसपालि यो मकै पाउनुभन्दा अगाडि।
हो र?
पुर्ने कि हाल्ने यो?
यो घर यहाँ त यता बनिसक्यो मान्छेको। ल मेरो कञ्चनले अब यहाँ काम गर्नु सुरु भइसक्यो।
कतिको फरक मार्ने,
ऊ त्यो माथिल्लोमा हालेँ मैले। ल विनोद पुर त
म जान्ला माथि
दुईवटा गयो भने के हुनु?
माथि जान अहिले हिँड्न लाइसियो।
त्यहाँ कहाँबाट पानी आयो?
ऊ त्यहाँ माथिल्लोबाट हेर्नु त्यहाँ।
एउटा काम गर्दैन,
ल हेर कान्छा माथि जान्ला हो नि, भात बनाएर राख्ला हामीलाई।
जान्ला भन्ने छ।
धेरै बाक्लो नहाल,
अहिले जाने?
एक बित्ताभन्दा अलिक बढी बढीमा हाल न,
एक बित्ता नि बढी हुन्छ कि एक एक हातकोमा
अँ एक एक हातकोमा के बढी भयो त्यो अलिक बाक्लो भयो।
एक हात त धेरै बाक्लो
अझै बाक्लो भयो यो।
अँ
एक हातमा भयो भने छान्न पनि पर्दैन कि।
अँ उम्रिन्छ कि जे म मस्त चिसो छ।
हो, त्यतिकोमा हाल ठिक्क हुन्छ।
ल यहाँ चाहिँ रोप्दैछु।
सुली हालिदियो भए हुन्थ्यो नि त नि।
पाइनँ नि कान्छा यार, खोजेको थियो नि
सुली हाल्न लागेको थिएँ नि त मैले, अनि दुई गट्ठामा मकै फेरि ओइल सकिन्छ।
किन
सुली पाइनँ नि।
म भन्नु पर्दैन सुली चाहिँदैन।
ल त बाबु ल,
अब कहिले हाल्ने नि अब सुली
अब त अहिले यही बेला
अब कोर्ने बेला हाल्ने ठिक्क हुन्छ नि, हालेर लाइनमा हालेर ठ्याक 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 कोरिदिने।
यता चाहिँ आएको पानी
त्यो त कहाँ पहिले जोत्दा जोत्ने बेलामा सर्नुपर्छ।
जोत्ने बेलामा हालेर भ्राङ भ्रुङ जोत्नु पर्यो, दामी हुन्थ्यो होला है। तर यसो आची मलाई हाले खाएन पो बाबाले त,
के भन्ने?
मलाई हाले खाएर जे यहाँ पुर्ने ठाउँमा ऋतुले पुर्दै आयो।
ए हाल न भाइ छिटो,
बिच गएर सुली हाल्ने
ल हाम्रो गर्दैछौँ
त्यही हिलाउनु त नरोप्नु के दाइ।
दुईजना यस्तो
यहाँ गर न कुनामा। हाम्रो चाहिँ यहाँ यति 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 भ्याएर यहाँ रोप खने अघि यहाँ अब आधी भइसक्यो, आधी अलि भएको छैन क्या हो।
अब एक घन्टामा काम सब सकिन्छ। काम गऱ्यो
हामी जस्तो चलाक चलाक बटुवाहरू आएपछि त काम नभए भने कुरै हुन्न नि। उफ हो कि होइन भनिदियो त कञ्चन?
सजिलो काम भएपछि चलाएकै हो, कोदारले खन्नु पऱ्यो भए
जम्मा दुई गट्ठा त हो।
आइयामै ओहो मेरो बुढालाई पसिनै पसिना भएछ, भोक लाग्यो अरे। अब म यहाँ चिसो लिन जान्छु।
ओहो खाने हो म त, चिसो पायो भने त यहाँ गर्मी भएर बेला।
मेरो बुढालाई यस्तो गाई ऊ खाना त त्यहाँ नि।
लु काम नगर्ने बालुवा खेल्नेलाई
हेर्नु
ऊ अबै यो त रङ हो रङ।
झन् खानु पऱ्यो पहिला।
जे होस् कसरत भइरहेछ यहाँनिर। हेर्नु नि त्यो बारी मगर बारी बाँझो गरेर हिँड्यो कि जे के
कान्छ अलि त्यो लौरो भन्दा अलि यति जति अलि पर सार ल, सार
यो त पिँढी खाने बाटोमा माथि
ओइ जे के बाँझो बारी हिँड्यो, मकै बारी बाँझो बारी हिँड्यो हान्नु न भने के।
फेरि सार।
पनि यति लामो बोकिरहनु।
चकचके होइन, थकै पनि लाग्दैन हो यो बच्चाहरूलाई, के भयो होला है।
अहिले हाँसेपछि नि देख्छ उल्टी काम। हामीलाई चाहिँ लाग्दैन बच्चा भन्नु।
ल साथीहरू हेर्नु, मेरो नि यस्तो पसिना चिट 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 पसिनै पसिना निक्लिसक्यो।
10 बजेपछि चाहिँ कुटे खाएको बिर्सिने अनि खानै नहुन जाने क्या हामी। अनि बेलुका 4 बजेपछि चाहिँ अब कुटे खान्छ मरा।
एकछिन यसो थका मारेर बस्दैछु। अनि यति रोपिसक्यो, अब यति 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 बाँकी छ। सबजना काम गर्दैछ, म चाहिँ एकछिन बसिरहेको छु। अहिले मलाई एकछिनमा उताबाट बुढोले कोदालोको झटारो हानेर पठाउने बेला भइसक्यो। अब चाहिँ म बिउ के अरे यो मल हालेर मेरो चाहिँ यो माटो पुर्ने काम छ कि साथीहरू, यो ड्याङको। छोरीको चाहिँ यहाँ बाँस सार्ने काम छ, उहाँ चाहिँ चकचक गर्ने काम छ। यहाँ त रितु
यतापट्टि खेलाइ
भोक लागे जस्तो भइरह्यो है।
भात नि खा छैन।
भात त कहाँ खान्छ त अहिले बिहान बिहान? यहाँ बस्नु के खाने त अनि? भोक लाग्यो, खाजा ल्याउनु भयो।
म
कस्तो ठुलो औँला ठाडो गरेर हेर्नु त, हात ठाडो गरेर हेर्नु त यहाँ कति छिटो। ल साथीहरू, म बसिरहेको र काम गरेर कति फरक पर्ने है। म बसिरहेको 3 ड्याङ भइसकेछ यार। ल अब चाहिँ काम गर्नुपर्ने हुन्छ साथीहरू, आधा भइसक्यो, हेर्दै गर्नुहोस्, आधा भइसक्यो हाम्रो काम जारी नै छ, नसकिन्जेलसम्म काम जारी नै छ साथीहरू।
धेरै आयो क्या, धेरै भयो मात्रै भयो त। के हो यो भनिदिनुहोस्, को के गर्ने हो भन्नुहोस्, कसले किनेर ल्यायो कोक?
को खानी हामी दुईजनाले।
हो ल, काम गर्ने मान्छेहरूलाई, खेतालोहरूलाई हो।
ओ
को को छ खेतालो आज हाम्रो भनिदेऊ त।
कालो मकै खाने भालु भाइ
दिदी, माजु, मम्मी, तपाईँ अनि म।
हो
हामीलाई त ज्याला चाहिन्छ, ज्याला।
ज्याला त अब दिइहाल्छु नि भोलि पर्सि, मकै फलेपछि एकै घोका।
अलिक पातला
ओए धागो नखोजिन् छोरा।
के हो यसो यो
ल मेरो श्रीमतीज्यू चाहिँ यहाँनिर यस्तो मजाले ड्याङ बनाउँदै हुनुहुन्छ, खट्टी खट्टी काम गरिरहनु भएको छ।
सब छिटो कोक खाने के
मिसेस जुना चाहिँ यस्तो राम्रो काम गरिरहनु भएको छ। अनि यसरी त्यसै लिटल जुना पनि यहाँनिर मल हाल्ने काम गर्दैछ डिएपी। त्यसै गरी हाम्रो बुहारी नानी चाहिँ ट्याक्क लाएर मकैको दाना सरर बिउ हाल्दै हुनुहुन्छ।
बाबा बाबा आया सब छिटो कोक खाऊँ न।
तल तल भइसक्यो कालेलाई।
साथीहरू हामी चाहिँ यहाँ काम गर्दा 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 अब दुई भाग तिन भागमा दुई भाग सकिसक्यो।
तर यहाँ फोहोर लाग्छ समात।
अनि के छ, थका लाग्यो?
छैन, मैले के चाहिँ काम गरेर तपाईँलाई
कामै सजिलो सजिलो छ नि त।
ल गाइजहरू हामी चाहिँ अब भोक लाग्यो खाजा खान लाग्यो।
अनि त्यही भएर अब हामी चाहिँ यहाँ खाजा खान लाग्यो।
छोरो पोखा त्यो सम्म के हुँदैन समय।
आमा मल झऱ्यो।
ऋतु छोरी आऊ एकछिन काम बन्द गर, तिमी कति काम गरेर छोरो सम्म सबभन्दा धेरै काम गर्ने छोरी छ।
हामी चाहिँ खाजा खान लागेको, अब चिज खान लागेको। हाम्रो चाहिँ काम गर्न चाहिँ सब च्याम्पियन च्याम्पियन छ कि है।
ल ल ल छोरी ल, मुनि मुनि मात्रै समय हौ।
लु भनेपछि लु खालको छ कि, कुनै पनि नाइ भन्ने खालको कोही छैन।
ल ल यता देखाउ, ल म यहाँ कोक हाल्छु हौ।
म पहिला बाबा मलाई पहिला हाल्नु।
ल आज हाम्रो सबैभन्दा थोरै काम गर्ने मेरो आदरणीय छोरा
मेरो छोरीले चाहिँ कट्टु उल्टो ला रहेछ,
उल्टै लाग्छ त नि।
झुकेर उल्टो भयो।
रिजन कार्कीलाई सबभन्दा पहिला यहाँनिर म कोक हाल्दैछु। ल ल ल ल ल ल पखाइ एकैताल चेस गरेर खानुपर्छ कि कहाँ खाने एकैतालमा यहाँ शुद्ध।
ल आएर कोक खाने कार्यक्रम सुरु हुन्छ। त्यहाँ खाने गर्दैछ रिजनको अनुहार के भएको अन्त?
अलि धेरै भरि नहाल्नु है। भयो भयो भयो।
ल माइजू
यो कसलाई हुन्छ होला भने। अब कति चिसो पेटभित्र जाँदाखेरि त आनन्द छ।
कोक खाँदा खाँदै मर्छ होला नि त।
के नखाउँ ल, अब यो लास्ट है,
जहिले जहिले कोक, जहिले कोक।
अब अर्को पटक नकिन्ने बेलासम्मको लास्ट भयो।
अब लास्ट है। ल chess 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 समाइलो
पख पख एकछिन मैले हालेको छैन नि त हौ।
आज कि भोलि मन्जुले फेरि खुवाउँछ।
बा। हो साँच्चै ऊ दुइटा उसलाई चाहिँ फेरि किन बढी लिएर त,
एउटा खप्टेर आएछ सडकको पछाडि
कति लियो
15 रुपियाँ दियो। ल ल ल ल ल ल ready.
Chess.
Good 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 good.
ल खाउँ खाउँ खाउँ, ल खाउँ खाउँ बाबा, खाउँ खाउँ खाउँ।
हामीले खाइ
है त्यो रिजन यो के प्यार प्यार गरेर जस्तो लाग्यो त, ओरिजिनल टेस्ट रहेछ है।
कस्तो अर्को स्वाद जस्तो लाग्छ
हो
है
पहिलाको कोक यस्तै हुन्छ जस्तो लाग्थ्यो मलाई, चरर जस्तो लाग्यो हो। यो मान्छेहरूले नि अहिले नेपालमा पनि बनाउनु थाल्यो, तर अर्को पनि गन्ध आइरहेको है, के को
नेपालमा त बनाए बनाए हो, नेपालमा त
अनि डुप्लिकेट के हो निक्लेको भन्छ त।
म्यानुफ्याक्चर मात्रै हुने हो कि, यसको ओरिजिनल केमिकलहरू विदेशबाटै आउँछ कि।
ल साथीहरू, अब यस्तो केमिकल नखाउँ भने के गर्नु, यही मिठो। अब हामीले चाहिँ आजदेखि चाहिँ हाम्रो लास्ट हो है यो कोक चाहिँ, अब खानेवाला छैन भन्दा हो।
यो घाँस कि स्याउला दियो।
बाबा
कुन थियो जमुना
म चाहिँ अर्को पटक नभेटेसम्म चेस।
बाबा
चेस। ल हाम्रो चाहिँ यहाँ खाजा साजा
ल थाहा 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 खान्न मरिहाल्नु।
खाँदैछु है। ल खाजा खाने कार्यक्रम टाकटुक सकेर पनि हाम्रो काम पनि सुरु भइसक्यो। अब यो यति बाँकी छ, यति भइसकेपछि हामी घर जानुपर्ने हुन्छ छिटो छिटो। अनि ऋतुहरूको पनि के आउँछ, ऋतु पढ्न जानुपर्छ, अनि बाबा स्कुल जानुपर्छ, अनि मम्मी र माइजू पनि पढ्न जानुपर्छ।
बस
हाम्रो चाहिँ अलिक बेला होइन, खालि बेलुकाखेरि मात्रै है। ल अब हामी चाहिँ काम गर्छु साथीहरू, भिडियो मात्रै खिचेर पनि हुँदैन नि त, काम पनि गर्नु पर्यो, काम पनि भ्याउनु पर्यो। अब हामी पहिला काम भ्याउने छु अनि मात्र हजुरहरूलाई देखाउने छु।
फाइनली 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 नाला खाला पसिना आयो, अनि त्यसपछि काम पनि भ्यायो गाइजहरू। अब अहिले पसिना नाला खाला हुने गरी काम गरिरहेको छ। पसिनाको फल मिठै होला भन्ने आशाको साथ हाम्रो आजको भिडियो यति नै भन्न चाहन्छु। मेरो श्रीमतीज्यूले पनि यहाँनिर अन्तिम ड्याङमा मकै कुर्नी र डिएपी मल छरेर भ्याइसक्नु भएको छ।
भ्याइसक्यो।
कस्तो हुँदैछ, कति दुःख भयो कि सुख भयो, के भयो भनिदिनुहोस् श्रीमतीज्यू।
दुःख गरेर त सुख पाउँछ नि, यस्तो दुःखलाई के दुःख भन्नु त,
कुटी खोजेर लिएर आइज।
ठिक छ, मेरो बुढी चाहिँ फेरि जहाँ पनि पर्फेक्ट हुन्छ, जे काम गर्न पनि एकदम पर्फेक्ट, जे काम गर्न पनि नाइ भन्दैन।
होइन कञ्चन? जे काम गर्न नि रेडी हो त,
भन्दै आजको भिडियो यति नै।
होइन?
हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने गाइजहरू च्यानललाई सब्सक्राइब गरिदिनु होला, जोडिनु होला, ताकि तपाईँहरूलाई हाम्रो नयाँ भिडियोको नोटिफिकेसनको बेल आइकन सबैभन्दा पहिला तपाईँहरूकोमा पुग्नेछ भन्दै आजलाई चाहिँ मेरो श्रीमतीज्यूबाट मुखार बिन्दुबाट बाई बाई गर्न चाहन्छु।
ल साथीहरू यस्तै हो होइन, दुःख सुख जिन्दगी, दुःख सुखको मिलन होइन। अनि हाम्रो काम चाहिँ सब फाइनल भइसक्यो। अब चाहिँ हामी पनि घर जानुपर्ने हुन्छ, मेरो बुढा हजुर स्कुल जानुपर्ने हुन्छ, छोराछोरी स्कुल जानुपर्ने हुन्छ, बुढीको नि काम छ अलिअलि होइन।
हो,
अब चाहिँ यति भन्दै हजुरहरू सबैजना सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला। Do not forget like, comment, share, subscribe गर्नु होला है साथीहरू।
like, comment, share, subscribe. Bye bye guys.
Bye bye bye.